Hello all, good evening. के छ, आज हामी नौजना जम्मा भइरहेका छौँ 5 बजे है। उसके आजसम्म सबैको एड एकाउन्ट रेडी छ है। हामीले हिजो पढ्यौँ, आज प्रयोगात्मक गर्छौँ है। एक दुईजना गर्छौँ, त्यसपछि तपाईँहरूले हेरेर गर्नुहोला। 11जना हुँदैछौँ है। तपाईँहरूमा हिजोको टपिकमा समस्या छ भने है अनम्युट भएर हामी कुराकानी गर्न सक्छौँ है। समस्या के छ? के छ, जम्मा 13जना हो। के तपाईँहरूले अनम्युट हुने अप्सन पाउनु भएको छ कि नै? एकचोटि अनम्युट हुनुहोस्। नमस्कार सर, नमस्कार। के छ तपाईँको खबर? हिजोको टपिकमा कति बुझ्नुभयो, कति प्र्याक्टिस गर्नुभयो, के छ अपडेट? हजुर चक्रवर्ती सर, हजुर हजुर। अनम्युट छ भने अनम्युट गरेर आफूलाई बोल्नु होला है। 21जना, ओके। हामी वेटिङमा छौँ है। ओके, अब हामी बिस्तारै क्लास स्टार्ट गरौँ है। हिजोको समयमा तपाईँहरूलाई समस्या छन् भने भन्नुहोस् भनेको मैले, तपाईँहरूले केही भन्नुभएको छैन। र हामी आज हिजो जे जे पढ्यौँ त्यो कुराहरू फेरि हामी फिल्डमा हेर्छौँ र त्यो कुरा बुझ्छौँ र एडको टपिक सकाउँछौँ है। र नबुझेको कुराहरू तपाईँ सोध्नुहोला।
मेरो आवाज आइरहेछ कि नै तपाईँहरू एकचोटि म्यासेज गर्नु होला, होइन भने म स्क्रिन सेयर गरेर तपाईँहरूलाई सरसर्ती, जस्ट वेट।
सर अलि जोरले बोल्ने, बिस्तारै बोलेर भन्नु छ हजुर।
ए बिस्तारै भएको छ हो, त्यो कुरा क्लियर गर्नु है।
सर साउन्डै आएन के हजुरको।
हजुर सर, अहिले आयो, अहिले आयो।
ओके ठिक छ, भनेपछि आज क्लास स्टार्ट गरौँ त। एड एकाउन्ट सबैको रेडी छ भने हेर्नु है,
गरौँ सर, गरौँ।
गरौँ है। सो अब हामी 21 जना छौँ है, अरू आउनेलाई वेट गर्ने कि हामी अगाडि बढ्ने? ल तपाईँहरू भन्नुहोस् त एकचोटि।
अब 75% जति प्रेजेन्ट भइहाल्यौँ सर, अगाडि बढौँ।
Okay okay okay. भनेपछि हामी हिजो कहाँ थियौँ भन्न सक्नुहुन्छ? कुन टपिकमा थियौँ? हामी आज के गर्छौँ भनेको थियौँ?
आज हामी क्याम्पेन चलाउँथ्यौँ भन्नुभएको थियो सर।
एउटा सबैजना प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ कि त्यत्तिकै खालि क्लास मात्रै चलिरहेछ?
क्याम्पेन चलाउने हजुर।
हुन्छ नि सर, अब जानेसम्म।
प्र्याक्टिस कसैले?
प्र्याक्टिकल क्लासको प्र्याक्टिकल चलिरहेछ नि सर अब।
हजुर।
प्र्याक्टिकल क्लासको प्र्याक्टिकल चलिरहेछ। अब हिजो थ्योरी पढाएको थियौँ, आज प्र्याक्टिकल गरौँ, अब भोलिदेखि त्यसै गर्ने।
तर प्र्याक्टिकल चाहिँ हुनु पर्यो है। सबैजनाले प्र्याक्टिस पनि गरे हुनु पर्यो नि, त्यत्तिकै त फेरि त केही हुँदैन नि। ठिक छ, सबैजनाले प्र्याक्टिस पनि गर्ने है।
हुन्छ। हुन्छ सर।
ल, अनि नोट पनि बनाइराख्ने, म आएको दिन नोट हेर्ने हो है म।
अनि हिजो हजुरहरूले पिडिएफ पाउनुभयो कि नै?
नोट त।
पाएन सर।
सर यो पिडिएफ भन्नुभएको थियो उहाँहरूले है।
के को पिडिएफ?
यो हिजो जुन हामीले प्रेजेन्टेसन पढायो त्यो चाहिँ उहाँहरूलाई नै चाहियो भन्ने कुरा गर्नुभएको थियो, त्यो भएर।
पठाइदिँदा हुन्छ मजाले।
ओके, मसँग ग्रुप लिङ्क हाम्रो रिता म्यामलाई भन्नु पर्यो।
म रितालाई भनेर आज ग्रुपमा एड गर्न लगाइदिउँला है।
ओके Okay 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 ओके सर, त्यो म स्टार्ट गरेँ है सर।
हुन्छ हुन्छ, हस् हस् हस्। ल ल, क्लास कन्टिन्यू गरौँ। म चाहिँ अब गएँ।
ओके सर, ओके ल। सो हामी हिजो भनेका थियौँ सबैको एड एकाउन्ट रेडी हुनुपर्छ र रेडी छैन भने पनि फेरि बनाउनु होला, तर रेडी भइसकेपछि कसरी क्याम्पेन चलाउने भन्ने कुरा चाहिँ आज हामी पढ्न गइरहेका छौँ है। त्यसको मतलब हामी कहाँ जान्छौँ पहिला है, पहिला ओके म तपाईँहरूलाई सुरुबाट भन्छु है त, कहाँबाट जान्छु म भनेर। न्यू ट्याबमा गएँ, गुगल गइसकेपछि बिजनेस.फेसबुक सिलेक्टमा जान्छु है, त्यसपछि मेटा सुइट जान्छु है। हेर्नु होला ध्यान दिएर, स्क्रिन सेयर भइरहेछ, सुनिराख्नु भएको छैन भने जस्ट म्यासेज गर्नु र अनम्युट भएर पनि भन्न सक्नुहुन्छ र जुन ठाउँमा बुझ्नुहुन्न त्यो ठाउँमा अब्जेक्सन लिनु होला है। अनि हामी अगाडि बढ्छौँ। आज हामी विज्ञापन चलाउनका लागि हामीसँग तीन कुरा हुनुपर्छ, अर्थात् चार नै हुनुपर्छ। एउटा कुरा बिजनेस म्यानेजर, बिजनेस म्यानेजरमा बिजनेस पोर्टफोलियो है, बिजनेस पोर्टफोलियोमा एड एकाउन्ट र एड एकाउन्टमा कसको बिजनेस चलाउने हो उहाँको पेज सेटअप है। र विज्ञापन चलाउनका लागि हामीलाई डलर कार्डको आवश्यकता पर्छ र पेएबल एड हो, त्यो हुनाले पेमेन्ट सेटअपको पनि आवश्यकता पर्छ जस्ट है। त्यो भइसकेपछि हामी बल्ल क्याम्पेन चलाउनलाई सक्छौँ। अब क्याम्पेन कहाँबाट चलाउने भन्ने कुरा हामी होममा छौँ। तपाईँहरूलाई सरसर्ती म रिभिजन गराइदिइसकेँ, अस्ति पनि एड एकाउन्ट बनाइसकेँ है। त्यो हुनाले सिधै म एड म्यानेजर जान्छु है। बिजनेस पोर्टफोलियो काँडी केडी बनाउने भन्ने कुरा त छैन नि अब कसैमा, होइन? छ कि छैन एकचोटि च्याट गर्नुहोस् त। त्यो छ भने त्यो पनि क्लियर गरिदिन्छु र छैन भने हामी क्याम्पेनतिर बढ्यौँ।
हाम्रो यस्तो प्रकारको फ्रन्ट एन्ड खुलेको छ र हामीले यो ड्यासबोर्डमा काम गर्छौँ है। यो सबसे टपमा देख्नु भएको छ मेटा लोगो। मेटा लोगोमा एक बार छ है। यो बार छ के फर्स्टमा एड एडभर्टाइजिङ म्यानेजर, जसलाई भन्छौँ हामी business manager, notification, account summary, campaigns, advertising report, viewers, advertising setting, bill or payments। यो बिल अर पेमेन्ट्समा हामीले कति विज्ञापनमा खर्च गर्यौँ र कति हामीलाई बिल चाहिन्छ, कस्टमरलाई त बिल चाहियो नि त, त्यो बिलको पनि हामीले यहाँबाट सुविधा पाउँछौँ है। र कुनै कुराको हेल्प लिनु पर्यो भने हामी हेल्प पनि यहाँबाट लिन सक्छौँ है, वर्ल्ड टुल। त्यसपछि हाम्रो जस्ट वेट, यो हाम्रो एड एकाउन्ट हो। यो जस्तो अमृत मगराते सेल्स क्याम्पेन, यो एड एकाउन्ट हो है। अल एड्स यहाँबाट हेर्न पाउने, एक्टिभ एड्स कतिवटा छन् यहाँ हेर्न पाउने र हार्ड डेलिभरी यहाँबाट हेर्न पाउने है। र हामीले रिभ्यू कति पब्लिस गरेका छौँ भन्ने कुरा पनि यता साइडबाट हेर्न सक्छौँ। जस्ट अब हामीले भनेका थियौँ, हिजो पनि भन्यौँ है, हिजो पनि बारम्बार भनेको थियौँ, हामी क्याम्पेन चलाउँदै गर्दा तीन टपिक हुन्छन् है, एउटा क्याम्पेन, एउटा एडसेट र एडभर्टाइजिङ एडी है। जसको मतलब हामीले क्याम्पेनभित्र के के गर्ने, एडसेटभित्र के के गर्ने र एडभर्टाइजमेन्टभित्र के के गर्ने भन्ने कुरा पनि हामी क्याम्पेनको थ्रु नै बुझ्छौँ है। क्याम्पेन चलाउँदा हामीले काम गर्ने भनेको यो तीन पिल्लरमा हो है। जस्तो मैले यहाँ होभर गरिरहेको छु है, मेरो होभर हेर्नु होला, म तपाईँले यो पनि गरिदिन्छु कि यो एउटा क्याम्पेन हो है, यो एडसेट हो र यो एड हो है। त्यसको लागि हाम्रो यो तीन पिल्लरमा काम गर्छौँ। जस्ट हामीले यो क्रिएट अप्सनमा गइसकेपछि हामी क्याम्पेन क्रिएट गयौँ है। जस्ट है, जस्ट यहाँ क्रिएट गइसकेपछि हामी अवेरनेस क्याम्पेन चलाउँछौँ है। अवेरनेसबाट के गोल पाउने भन्ने कुरा हामीले हिजो भनेका थियौँ है। अवेरनेस क्याम्पेन गइसकेपछि हाम्रो प्रोडक्टको बारेमा पहिचान गराउनु, अवेरनेस क्रिएट गर्नु, अर्थात् सबैलाई हाम्रो ब्रान्ड यस्तो छ भनेर चिनाउनु, ब्रान्ड अवेरनेस। र त्यो जुन ब्रान्डनेस क्याम्पेनमा हाम्रो जुन कन्टेन्ट छ त्यो कन्टेन्टले पाउने भनेको भिडियो भए भिडियो भ्युज, इमेज भए इमेज भ्युज है, त्यो हामीले पाउँछौँ। र हामी अवेरनेस क्याम्पेन क्रिएट गर्दैछौँ भने हामी अवेरनेस क्याम्पेनमा नै अगाडि बढ्छौँ है। ओके, हामी अगाडि बढिसकेपछि यस्तो खालको फ्रन्ट एन्ड खुल्छ है। यो इरेज चाहिँ पब्लिस ड्राफ्ट आइटम्स यस्तो गइसकेपछि हामीले यहाँ फेरि तीन टपिक देख्यौँ है। एक, यहाँ यो फर्स्टमा पनि देख्नु भएको छ हाइड क्याम्पेन स्ट्रक्चर है। Awareness campaign one ad set one advertisement AD है। अब हामी के गर्छौँ, क्याम्पेनमा काम गर्दैछौँ जुन होभर भइरहेछ, क्याम्पेनभित्र छौँ हामी। क्याम्पेनको फ्रन्ट एन्ड यस्तो टाइपको छ। जस्ट है, जस्ट
एमा नै आउँदैन।
हामी कहाँ थियौँ? क्रिएटमा थियौँ। क्रिएट पछि अवेरनेस थियौँ। अवेरनेस पछि हामी अवेरनेस क्याम्पेन जुन हाम्रो डुम्रे बजारमा रहेको क्लोथिङ स्टोरको अवेरनेस क्याम्पेन जस्तो हाम्रो पेजमा है, पेजमा फेसबुक पेज मतलब हाम्रो ब्रान्ड नेममा अवेरनेस क्रिएट गर्दैछौँ, जुन एसएस ब्रान्ड भ्युज, अवेरनेस र भिडियो भ्युजको आधारमा। अवेरनेस कन्टेन्ट चुज गरिसकेपछि हामी कन्टिन्यूतर्फ अगाडि बढ्छौँ है। र यो अवेरनेस क्याम्पेन है हाम्रो आज कति गते 2026 है, 26 है, यति मात्रै गर्छौँ है। त्यसपछि मैले भनेको थियो क्याम्पेन डिटेल्समा हामीले पर्चेज टाइप अप्सन पाउँछौँ र क्याम्पेन अब्जेक्टिभ मेन कुरा है, हामीले क्याम्पेन अब्जेक्टिभ मेन कुरा यहाँ पाउँछौँ अवेरनेस क्याम्पेन है। हामीले यहाँबाट पनि चेन्ज गर्न सक्छौँ हाम्रो जुन क्याम्पेन छ है, अब्जेक्टिभ हामीले यहाँबाट पनि चेन्ज गर्न सक्छौँ, तर हामी जुन चुज गरेर आयो त्यो नै हो है। त्यो हुनाले
नम्बर कति?
त्यसपछि हामी एडभान्टेज प्लस क्याम्पेन बजेट छ भने हामी अन गर्छौँ, छैन भने गर्दैनौँ। र तपाईँहरूसँग एउटै विज्ञापनको लागि दुईटा छ, एउटा इमेज पनि छ र भिडियो पनि छ है। सुन्नुहोस् है, तपाईँहरूले दुइटै आफ्नो कस्टमरलाई देखाउन सक्नुहुन्छ, आफ्नो पेज मार्फत क्रिएट गर्न सक्नुहुन्छ, एउटा भिडियो र एउटा टेम्प्लेट है, इमेज। त्यो छ भने हामीले एबी टेस्टिङ अन गर्छौँ है। एबी टेस्टिङ अन गर्दै गर्दा हामीले दुवै चिज हाम्रो मेटालाई दिन सक्छौँ, हाम्रो कस्टमरलाई देखाउन सक्छौँ। र हाम्रो त्यो दुई मध्ये है कुनले चाहिँ बढी हामीलाई अब्जेक्सन दिइरहेछ भन्ने कुरा पनि मेटाबाट फाइन्ड आउट हुन्छ र त्यसको आधारमा हामीले पछिल्ला दिनमा कुन चाहिँ भिडियो देखाउने कि हाम्रो इमेज मात्रै देखाउने हाम्रो कस्टमरलाई, जुनले प्लस पर्फेक्टिभ दिन्छ, मतलब धेरैजनालाई देखाउँछ हैन, धेरै भ्युज ल्याउँछ भने त्यो टेम्प्लेट वा भिडियो मात्रै हामीले क्याम्पेनका लागि दिन्छौँ। त्यसका लागि हामी एबी टेस्टिङ ओपन गर्छौँ र हामीले क्याम्पेन चलाउँछौँ। र स्पेसल एड क्याटेगोरिज है, तपाईँहरू कुन क्याटेगोरिजको एड चलाउँदै हुनुहुन्छ भन्छ है यसले। क्याटेगोरिजमा अब यहाँ के दिन्छ? फाइनेन्सियल प्रोडक्ट्स एन्ड सर्भिस, तपाईँको यो मध्ये पर्छ कि पर्दैन भनेर सोध्छ उसले है। र इम्प्लोइमेन्टको लागि गर्ने हो त तपाईँ के इम्प्लोइमेन्ट हो भने गर्न सक्नुहुन्छ है। र हाउसिङ, के तपाईँको बिजनेस हाउसिङमा पर्छ? हाउसिङ मध्ये कुनै एक अप्सन हो भने त्यो पनि चुज गर्न सक्छौँ। र सोसल इस्यु, इलेक्सन र पोलिटिक्स हो भने पनि हामीले यो अप्सन चुज गरेर एड चलाउन सक्छौँ। मतलब हामीलाई यो कुनै मध्येमा कुनै पनि होइन भने पनि हामी यो कुनैलाई लिँदैनौँ र हामी फेरि नेक्स्ट गरेर यसको अब पिल्लर 1 है, क्याम्पेनभित्रको क्याम्पेन, एडसेट र एडसेट तीन मध्ये एक अप्सन सकियो है। एक अप्सन सकिएपछि हामी अगाडि बढ्छौँ है। नेक्स्ट भइसकेपछि देख्नु भएको छ तपाईँहरूले यहाँ है, न्यू अवेरनेस एडसेट भनेर है। म फर्स्टमा गएँ है, जस्ट वेट, जस्ट हाइड भयो है। जस्ट है, थोरै यहाँ समस्या आयो, फेरि ओपन गर्नुपर्ने भयो।
छन् भने खोल्न 200 रुपियाँ मात्र।
एकैछिन है। यो एडभान्टेज प्लस क्याम्पेन बजेट भने चाहिँ के हो sir?
Advantage plus campaign budget भनेको तपाईँले है क्याम्पेन बजेटमा कस्तो खालको एडभान्टेज अपनाउनुहुन्छ, मतलब कि distribute your budget across ad set. तपाईँले यो क्याम्पेनको लागि कति बजेट दिने हो भन्ने कुरा है। Get more result you can control spending for each ad set भन्ने कुरा हो। कस्तो तरिकाले हामीले क्याम्पेन क्रिएट गर्दैछौँ भन्ने कुरा भनौँ न, डे वाइज या लाइफ टाइम र दिनमा कति खर्च गर्ने। आज 2 रुपियाँ $2 खर्च गर्ने हो भने भोलि $3 पनि खर्च गर्न सक्छौँ। त्यस्तो खालको क्राइटेरिया सेट गर्न सक्छौँ भन्छ कि यसले है। बुझ्नुहुन्छ?
हजुर सर।
अहिले तपाईँले एडसेटभित्र पाउनुहुन्छ त्यो कुरा, जस्तो कि तपाईँले बजेट कति राख्ने, डेली बजेट या लाइफ टाइम बजेट है, त्यो बजेटलाई कसरी एडभान्टेज बनाउने डेली वाइजमा भन्ने कुरा है। एबी टेस्टिङको कुरा भइसक्यो है, स्पेसल एड क्याटेगोरिजको पनि भइसक्यो है। नेक्स्टमा जान्छौँ र हामी एडसेटमा जान्छौँ है। सो फेरि हामीले सेम नेम टाइप गर्छौँ क्याम्पेन एडसेट नेममा है।
एड सेट नेममा सेम नेम गरिसकेपछि फेरि हामी पर्फर्मेन्स गोल, हामी हिजो भन्दै थियौँ कि हाम्रो अवेरनेस क्याम्पेन चलाउनुको पर्फर्मेन्स मेन गोल के हो। जस्ट हामीले भनेका थियौँ गोल यहाँबाट चुज गर्न पाउँछौँ है। म्याक्सिमाइज थ्रु प्ले भ्युज है, maximize reach of ads, maximize number of impression, maximize ad recall left. त्यो मध्ये हामी maximize number of impression choose गर्छौँ है। त्यो मध्ये कुनै गर्न सकिन्छ हामीले है। कुन गोलमा हामी काम गर्दैछौँ भन्ने कुरा हुन्छ है। You cloud increase conversation by 2.9 times by adding WhatsApp button. So है, यो त तपाईँको पर्फर्मेन्स गोल भयो। अब तपाईँले कसको बिजनेसमा है, आफ्नै पेज मतलब आफ्नै बिजनेस हो भने आफ्नै पेजमा विज्ञापन चलाउन चाहनुहुन्छ या आफ्नै गर्नुहुन्छ भन्ने कुरा यहाँबाट सर्च गर्न पाउनुहुन्छ। होइन, म यो मेरो यो पेज हो, अर्को पेजमा चलाउँछु म क्याम्पेन भन्ने हो भने हामीले यहाँ आइरहेछ डिजिटल युनिभर्सिटीबाट पनि चुज गरेर चलाउन डिजिटललाई पेजलाई चुज गरेँ। यो एनिवेयर कसैको हुनसक्छ, जस्ट तपाईँले एसेस लिएको हुनु पर्यो, यहाँबाट तपाईँले पेज छान्ने अप्सन पाउनुहुन्छ। अब तपाईँले यहाँ एउटा यस्तो राख्न सक्नुहुन्छ कि कस्ट पर रिजल्ट है, गोल पर भनेपछि हामीलाई पर म्यासेज हो या पर क्लिक हो, त्यस्तो खालको यति म्यासेजमा म यति पे गर्न तयार छु भन्ने कुरा कस्ट पर रिजल्ट गोलले जनाउँछ। हामी यहाँ राख्न सक्छौँ, तर हामी राख्दैनौँ किन आफ्नो आधारमा कति काट्ने हो, हामी डेली बजेटमा मात्रै काम गर्छौँ। Meta will aim to spend your entire budget and get the most thousand impression using the highest volume bid strategy भन्छ है यसले। अब क्रिएट अ रुल सेट, तपाईँको विज्ञापनको रुल के हो त, मैले कस्तो खालकोलाई देखाउने, कसलाई नदेखाउने, मेरो कस्टमर को हुन् भन्ने खालको यहाँ चुज गर्न मिल्छ है। सो मोर अप्सन नै गर्न मिल्छ, तर हामी धेरै कुरा गर्नु पर्दैन। सरसर्ती फोटो, भिडियो, इमेज, हाम्रो लागि चाहिएको लोकेसन होइन, अनि जसको बिजनेसमा बिजनेस प्रोफिट गराउने हो, मतलब क्याम्पेन चलाउने हो, त्यो कुरा ध्यान दिनु पर्यो। र हामीले कन्भर्जन केमा ल्याउने हो, वाट्सएपमा ल्याउने हो कि आफ्नै फेसबुक मेसेन्जरमा ल्याउने हो, त्यो कुराहरूलाई ध्यान दिनुपर्छ है त। अब हाम्रो डेलिभरी टाइप स्ट्यान्डर्ड नै छ है, स्ट्यान्डर्डबाट पनि हामीले चेन्ज गर्न सक्छौँ। यहाँ एडिट अप्सन हुन्छ, तर मलाई एडिट अप्सन दिइरहेछन्। This is the only option unless you use the lowest cost bid campaign. Okay, हामीले जस्तो बिड क्याम्पेन मतलब जस्तो हामीले चलाएको एड र अरू कसैले चलाएको एड है, चलाउनाले हामी दुईजनाले चलाइराखेका छौँ है, तर बिजनेस सेम छ तर दुई तर्फी चल्छ, या मतलब कि यो सम्झिने कि कम्पिटिसन छ हो। कम्पिटिसनको मामला छ भने हामीले हाम्रो बजेट रेसियोलाई हाई गरेर अरूको भन्दा हाई लेभलको मेटालाई पे गरेर हामीले त्यो कन्टेन्ट बिट गर्न सक्छौँ, जसको त्यो कस्टमरसँग भएको मार्केट हाम्रो लागि चाहियो भन्ने खालको बिट गर्न सक्छौँ। मतलब जसलाई बढी पैसा दियो उसले पनि त पर्फेक्टिभ काम गरेर दिने हो नि त होइन, त्यो कुरा यसले भन्छ। Dynamic creative will automatically create combination of your media है, त्यो चाहिँ डाइनामिक हो। Add text that your Audience is like a respond to it. जस्तो तपाईँको क्रिएट कम्बिनेसन कस्तो छ, बजेट सेड्युलिङ कस्तो छ है, तपाईँको कन्टेन्ट कस्तो छ, तपाईँले कति पे गर्दै हुनुहुन्छ त्यो क्याम्पेन विज्ञापन बापत, त्यो चिजहरूलाई डाइनामिक क्रिएटिभिटी है। अब है सुन्नु है, अब मेन तपाईँले यहाँ पनि त्योभन्दा यो बुझ्नुपर्ने हुन्छ। अघि तपाईँले देख्नुभएको थियो एडभान्टेज होइन, एडभान्टेज त्यहाँ हामीले फर्स्ट क्याम्पेनमा एडभान्टेज गर्थ्यौँ भने एडभान्टेज बजेटमा daily budget, life time budget र कुन दिनमा कति बजेट दिने भन्ने कुरा यहाँ पाउँथ्यौँ है। हामीले त्यो गरेनौँ है, त्यो गर्नु उचित छैन। यसको लागि सरासर यो गर्दा हुन्छ। हामी यहाँ पनि देख्न सक्छौँ लाइफ टाइम बजेट। यसको मतलब है डेली बजेट हाम्रो एक दिन चलेको विज्ञापनको रकम हामी $1 तिर्न सक्छौँ या $5 पनि तिर्न सक्छौँ है डेली बजेटमा। र लाइफ टाइम बजेटमा यो हुन्छ कि म एक हप्ता विज्ञापन चलाउँछु तर एक हप्ताको लागि $50 दिन्छु, जति खर्च गर्नु छ गरिदेऊ, आज 50 पनि गर्न सक्छौ, भोलि नगर्न नि सक्छौ। त्यो हिसाबले हामीले लाइफ टाइम बजेट सेट गर्छौँ। आज $4 काट्छ भने भोलि $10 पनि काट्न सक्छ, त्यो लाइफ टाइम बजेटमा हुन्छ है। तर डेली बजेटमा भनेको हामीले दिएको रेसियो है एक्ज्याक्ट हुँदैन, तर एक दिन अगाडि पछाडि गर्न सक्छ मेटाले, तर एक्ज्याक्ट रकमभन्दा बढी काट्दैन डेली बजेटमा पनि लाइफ टाइम बजेटमा पनि। मतलब यो हो कि हामीले दिएको समयभित्रमा डेली बजेटको रेसियो त डेली बजेटमै गइगयो, तर लाइफ टाइम बजेटको चाहिँ इन्टर हुनसक्छ, जो डिफ्रेन्ट हुनसक्छ। आज 2 छ, भोलि 4 हुनसक्छ, फेरि 2 हुनसक्छ। त्यस्तो तरिकाले पनि लाइफ टाइम बजेट काटिन सक्छ। त्यसैले हामी डेली बजेट $5 होइन है, हामी जम्मा कति राख्छौँ, 2.25 सेन्ट है राखेर हामी हाम्रो बिजनेसको अवेरनेस क्याम्पेन कुन डेटबाट समय है,